लिटरली मलाई पनि फिल नराम्रो त लाग्थ्यो, तर एक मिनटको लागि मात्रै क्या, किनभने तिनीहरू कोही पनि होइन हामीलाई जज गर्ने, मलाई जज गर्ने तिनीहरूको कुनै पनि राइट छैन र म तिनीहरूले जज गरेकोमा बाल पनि दिँदिनँ थिएँ क्या। धरानमा पनि मेरो बर्थडे आएको बेलामा म बुढो सुब्बा जान्थेँ, त्यहाँनिर चाहिँ मन्दिर छ नि त, बुढो सुब्बा मन्दिर। यहाँनिर त धेरै मन्दिर छ, तर त्यहाँनिर चाहिँ मेन चाहिँ बुढो सुब्बा छ नि त।
ओ ओके। ए अँ।
पीडित मान्छेहरूलाई चाहिँ म डोनेट गर्थेँ मेरो बर्थडेको दिन होइन।
वाउ।
अनि अहिले पनि गर्नु मनपर्छ मलाई, त्यस्तो हेल्प गर्नु चाहिँ मलाई ओभर मनपर्छ क्या, किनभने त्यो सिचुएसनबाट कहीँ न कहीँ म जस्तै पनि लाग्छ क्या मान्छेहरू। तिम्रो लाइफमा यस्तो एउटा सिचुएसन आउँछ कि तिमी पछाडि फर्केर हेर्दा तिम्रो आफ्नो मान्छे पनि हुँदैन क्या, तर आफ्नै फ्यामिली मेम्बर्सले जज गर्छ नि, जजिङ स्टार्ट गर्छ नि, आफूलाई कन्फिडेन्स तोड्नु खोजेको जस्तै लाग्छ क्या, हेपेको जस्तै लाग्छ, ह्युमिलेट गरेको जस्तै लाग्छ।
ओ।
त्यो चाहिँ धेरै हर्टिङ हुन्छ, धेरै नराम्रो लाग्छ, धेरै चित्त दुख्छ होइन। भलिबल भयो अनि त्यही क्यान्डी क्रस त्यस्तै।
नमस्ते, मेरो नाम मलिका महत। चिरन राई च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। Thank you.
Like अब म धरानमा जस्तो थिएँ, काठमाडौँमा आएर पुरै चेन्ज भएको छु।
हजुर।
Because म
कस्तो सोच, के सोचेर आउनुभएको, के सोच्नु भएको? जस्तो तपाईँ आउनु त आउनुहुन्थ्यो नि होइन, अवश्य आउनुहुन्थ्यो, तर पनि के सोच्नु भएको थियो र के भइरहेको छ?
त्यस्तो मैले सोचेको त सबै भइरहेछ होइन।
भइरहेको।
मलाई यस्तो कलेजमा हालिदियोस् काकाले, यस्तो राम्रो पढाउनुहोस् भनेर, त्यो त मलाई पढाइ नै राख्नु भएको छ होइन। मलाई फीको टेन्सन नहोस् जसरी स्कुलमा हुन्थ्यो होइन, त्यो पनि छैन। सो एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ त्यो चाहिँ बन्दै नै छैन होइन। मैले एक्सपेक्ट जे जे गरेको छु त्यो चाहिँ अभियसली मेरो काकाले पुरा गरिदिनु नै भएको छ। त्यो चाहिँ म काकालाई जति thank you भन्दा पनि कम हुन्छ होइन।
अँ, त्यो त हो नि, कि त किनकि म पनि यहीँ छु, हामी चाहिँ एउटा फ्यामिली जस्तै भएर बसेको छौँ। विश्व दाई, दाई भन्छ, तर पनि बाबाको ठाउँमा हेर्छु।
म पनि मेरो गड फादरै भन्छु।
तपाईँले पनि बाबाकै ठाउँमा हेर्नुहुन्छ, किनकि सबै यो बाबाले गर्नुपर्ने काम चाहिँ काकाले गरिदिइराख्नु भएको छ होइन, मलाई पनि विश्व दाइले गरिराख्नु भएको छ होइन।
एकदम सही होइन।
सो म यहाँ आउँथिनँ होला, मलाई चिन्नुहुन्थेन मान्छेहरूले, म अब कहाँ खेलिरहेको हुन्थेँ, कहाँ के काम गरिरहेको हुन्थेँ, तर म यो यहाँ आएर चाहिँ विश्व दाइले चाहिँ गाली गर्दै हकार्दै भए पनि यस्तो है उस्तो है, त्यो त लय हामीले बाटो बनाइदिनु भएको छ र तपाईँको पनि एकदम बाटो बन्दैछ, तपाईँको पनि च्यानल छ। र हामी चाहिँ कलेजको बारेमा कुरा गर्नेछौँ। फेरि कलेजमा साथीहरू कस्तो हुनुहुन्छ तपाईँको,
कलेजमा साथीहरू बिहेभियर राम्रै छ होइन, सबैजना काइन्डली छ होइन, फ्रेन्डली छ।
कस्तो बिहेभियर?
अनि एक दुईजना मेरो क्लोज फ्रेन्डहरू पनि छ होइन, केटा पनि क्लोज फ्रेन्ड छ, केटी पनि क्लोज फ्रेन्ड छ होइन।
कहिलेकाहीँ चाहिँ यहाँ पनि आउनुहुन्छ? हजुर।
अनि सबैजना मिल्छ होइन, सहयोगी छ, हेल्पफुल छ, सपोर्टिभ छ होइन। नराम्रो सिचुएसनमा चाहिँ सपोर्ट गर्नुहुन्छ होइन। र साथीहरू राम्रै नै, मैले अहिलेसम्म जति साथीहरू राम्रै पाएको छु होइन, तर तिनीहरू मध्येमा सबैभन्दा मेरो बेस्ट फ्रेन्डहरू चाहिँ दुईजना छ, करुणा र अप्सरा।
तपाईँ यस्तो आउट नलेज पुस्तकहरू कति पढ्नुहुन्छ?
म पुस्तक कहिले पनि पढ्दिनँ।
पढ्नुहुन्न तपाईँ अहिले चाहिँ जे होस्, तपाईँहरूलाई चाहिँ त्यो क्लासको पुस्तकहरू मात्रै पढ्नु, बुकहरू मात्रै पढ्नुहुन्छ प्रायः होइन?
त्यस्तो क्लासको मात्रै पढ्छु।
तपाईँ नेपालीमा भन्दा इङ्ग्लिसमा चाहिँ अब्बल हो र नेपालीमा चाहिँ कमजोरी हो?
मेरो सबैभन्दा कमजोरी चाहिँ नेपाली सब्जेक्ट हो क्या।
नेपाली नै होइन?
अनि त्यो इङ्ग्लिसमा चाहिँ म हाइएस्टै लेख्छु होइन क्लासमा, हाइएस्ट मेरो इङ्ग्लिसमा 31, 30, 31 होइन 34,
यसपालि तपाईँ पास हुनुभयो होइन? कति कति नम्बर ल्याउनुभयो? हजुर, 31। एभरेज कति हुन्छ यसको? पास 50 हुन्छ।
50, 50मा हाइएस्ट, सेकेन्ड हाइएस्ट मार्क्स हो मेरो। एकजना मेरो इरिक्सन प्रधान भन्ने साथी छ, उसको चाहिँ हाइएस्ट 35, मेरो चाहिँ 34।
तपाईँ क्लोज फ्रेन्ड हो उहाँसँग?
राम्रो फ्रेन्ड हो मेरो, साथी हुनुहुन्छ ऊ पनि।
राम्रो है। तपाईँहरूले धेरै नै चिन्नुहुन्छ होला उहाँहरूले चाहिँ, तपाईँको भिडियो पनि हेर्नुहुन्छ होला, तपाईँको पनि फ्यानहरू धेरै होला।
हेर्नुहुन्छ।
जस साथी त हो नै, साथी त हो नै, तर पनि मन अब चिन्नुहुन्छ उहाँहरूले पनि तपाईँको कुरा गर्नुहुन्छ होला क्या।
तर
त्यो उहाँहरूलाई चाहिँ भन्छ क्या फ्यान, रियलिस्टिक फ्यान भनेको चाहिँ उहाँहरू हो क्या। जस्तो तपाईँलाई त चिन्यो, अब भेटाएर त वा रोमी कस्तो मनपर्छ, राम्रो लाग्यो, I'm big fan भन्छ होइन। तर उसले अब घरमा गएर भन्छ र साथीहरूलाई सुनाउँछ भनेदेखि ऊ चाहिँ हो प्रशंसक होइन, फ्यान हो क्या। छ होला सायद तपाईँको, तपाईँलाई माया गर्ने धेरै साथीहरू छ होइन?
त्यस्तो पनि त्यस्तो साथीहरू पनि छ मेरो धेरैजना, धेरैजना छ। तर माया चाहिँ मलाई दर्शकहरूले पनि गरिदिनुपर्छ क्या, अडियन्सहरूले पनि गरिदिनुपर्छ होइन।
हजुर। तपाईँ जर्नलिस्ट त हो नै, तपाईँ पछि जर्नलिस्ट सँगसँगै तपाईँ के पनि गर्न इच्छा छ?
इच्छा, मेरो इच्छा भन्नाले पुवर पिपलहरूलाई हेल्प गर्ने क्या मेरो ठुलो इच्छा।
वाउ, Kind hearted, kind heart होइन, यो तपाईँको त्यो छ होइन?
Very good. मलाई चाहिँ हेल्प गर्नु सानैदेखि म धरानमा पनि मेरो बर्थडे आएको बेलामा म बुढो सुब्बा जान्थेँ, त्यहाँनिर चाहिँ मन्दिर छ नि त, बुढो सुब्बा मन्दिर। यहाँनिर त धेरै मन्दिर छ, तर त्यहाँनिर चाहिँ मेन चाहिँ बुढो सुब्बा छ नि त।
ओ ओके। ए अँ।
त्यहाँनिर चाहिँ बस्नुभएको हरेकजना पीडित मान्छेहरूलाई चाहिँ म डोनेट गर्थेँ मेरो बर्थडेको दिन होइन।
वाउ।
अनि अहिले पनि गर्नु मनपर्छ मलाई, त्यस्तो हेल्प गर्नु चाहिँ मलाई ओभर मनपर्छ क्या, किनभने त्यो सिचुएसनबाट कहीँ न कहीँ म जस्तै पनि लाग्छ क्या मान्छेहरू।
वाउ।
म पनि अब हुन्छ नि, मलाई एकजना दाइले भन्नुभयो थियो, दर्शन दादा, तपाईँ चिन्नु नै हुन्छ होला, दर्शन साम्मेहाम।
चिन्छु, ल।
त्यो दादाले मलाई एउटा वर्ड भन्नुभयो थियो, त्यो वर्ड चाहिँ सिधै मेरो मनमा लाग्यो क्या। के भन्नुभयो थियो भन्नाले मलाई, तिम्रो लाइफमा यस्तो एउटा सिचुएसन आउँछ कि तिमी पछाडि फर्केर हेर्दा तिम्रो आफ्नो मान्छे पनि हुँदैन क्या, तिम्रो आफ्नै फ्यामिली पनि हुँदैन भन्नुभएको थियो क्या।
के भन्नुभयो थियो?
त्यो कुरा दर्शन दादाले भन्नुभएको कुरा चाहिँ धेरै नै ट्रु हो होइन, ट्रु लाइन्स पनि भन्नुभएको थियो क्या।
आफ्नो तपाईँको जो फिजिकलको बारेमा कुरा गर्नु छ होइन, तपाईँलाई मन परेको पार्ट के हो? बडी?
को मलाई हेयर, मेरो कपाल ओभर मनपर्छ। अरू सबै बडी पार्टहरू राम्रै लाग्छ, तर मलाई मेन एट्र्याक्टिभ भनेको चाहिँ अब सबै केटीको त मेन गहना भनेकै कपाल हो, सो म चाहिँ कपालै भन्न चाहन्छु।
कपाल।
मेरो हेयरै।
तपाईँ अरूलाई कतिको जज गर्नुहुन्छ? अरूलाई चाहिँ अरूको बारेमा कस्तो छ के रहेछ कतिको?
म त्यति अहिलेसम्म होइन, मैले कसैको बारेमा पनि नराम्रो भनेको छुइनँ, कसैको बारेमा जज पनि गरेको छुइनँ होइन। तर
तपाईँको बारेमा चाहिँ मान्छेले गर्छन्, कसरी गर्छन्?
फेरि मेरो बारेमा त धेरैजनाले गर्छ, लाइक हुन्छ नि, म सानोमा मेरो स्किन चाहिँ धेरै डस्टी थियो क्या, ब्ल्याक थियो, म धेरै काली थिएँ, म धेरै ह्युमिलेसनहरू फिल गरेको, इम्बेरेसिङ मोमेन्टहरू मैले धेरै फिल गरेको, लाइक स्कुल लेभलदेखि लिएर बाटोमा हिँड्ने मान्छेहरूदेखि लिएर लाइक लिटरली क्या।
ओके,
तर तिनीहरूलाई थाहा हुँदैन क्या लाइक कस्तो फिल हुन्छ आफूलाई पनि जब तिनीहरूले त्यस्तो वर्डहरू भन्छ, like you're full of trash, your face is full of trash, your face is like buffalo, यस्तो त्यस्तो भन्थ्यो क्या। लाइक लिटरली मलाई पनि फिल नराम्रो त लाग्थ्यो, तर एक मिनटको लागि मात्रै क्या, किनभने तिनीहरू कोही पनि होइन हामीलाई जज गर्ने, मलाई जज गर्ने तिनीहरूको कुनै पनि राइट छैन र म तिनीहरूले जज गरेकोमा बाल पनि दिँदिनँ थिएँ क्या।
तपाईँले कहिले काहीँ झापड हान्नुभएको छ कसैलाई?
मैले अहिलेसम्म कसैलाई पनि झापड हानेको छुइनँ, कसैले पनि हानेको छैन मलाई, तर स्कुल टिचरहरूले चाहिँ हान्नुहुन्थ्यो, टिचरहरूले त हानिहाल्नुहुन्छ नि पहिला सानो सानोमा, लाइक हुन्छ नि त्यो पिपलहरूले जज गर्दा चाहिँ हल्का ब्याड चाहिँ फिल हुन्थ्यो, तर मलाई चाहिँ त्यस्तो केही लाग्दैन थियो क्या, किनभने तिनीहरूलाई मेरो पर्सनालिटिजको बारेमा पनि थाहा छैन, मेरो बिहेभियर पनि थाहा छैन, म कस्तो टाइपको मान्छे हो त्यो पनि थाहा छैन, तिनीहरूलाई त्यतिकै जज गरिरहेछ।
कसैलाई हान्नुभएको छैन? तपाईँलाई पनि हानेको छैन होला?
तर मलाई बाल जब तर मेन कुरा चाहिँ जब तर आफ्नै फ्यामिली मेम्बर्सले जज गर्छ नि, जजिङ स्टार्ट गर्छ नि आफूलाई, लाइक हप्सी भेरी धेरै वर्ड्सहरू क्या, लाइक धेरै वर्डहरू भन्छ नि, त्यतिखेर चाहिँ मन दुख्छ कि, किनभने जब आफ्नो फ्यामिलीले भन्दा लिटरली आफूलाई पनि फिल हुन्छ नि त, त्यति नराम्री रहेछु भनेर, लाइक कन्फिडेन्स तोड्नु खोजेको जस्तै लाग्छ क्या, हेपेको जस्तै लाग्छ, ह्युमिलेट गरेको जस्तै लाग्छ।
त ओ
तर जब आफ्नै मान्छेले जज गरिदिन्छ चाहिँ त्यो चाहिँ धेरै हर्टिङ हुन्छ, धेरै नराम्रो लाग्छ, धेरै चित्त दुख्छ होइन। म खेल्ने भनेको म गेम
कुन गेम खेल्नुहुन्छ?
भलिबल, म भलिबल राम्रो खेल्छु, अनि फुटबल आउँदैन मलाई, भलिबल भयो अनि त्यही क्यान्डी क्रस त्यस्तै मलाई मनपर्छ त्यस्तो क्यान्डी क्रसहरू।
भलिबल, फुटबलहरू चाहिँ आउँदैन? म पनि धेरै खेल्थेँ क्यान्डी क्रसहरू। तपाईँलाई एनिमल लभर कतिको हो तपाईँ?
म एनिमल लभर त्यति साह्रो पनि छैन, तर ठिकै, I love every animal क्या।
त्यो एकदम दामी दामी त्यो गुडिया जस्तो सानो सानो हुन्छ नि, त्यो टिकटकमा देखिन्छ प्रायः होइन, त्यसलाई चाहिँ बेलुनले नै उडाएको होइन, कस्तो क्युट हुन्छ नि त्यो।
त्यस्तो डग्सहरू
तपाईँले हेर्नुभएको थियो?
अँ हेर्छु म जहिले हेर्छु, ठिकै मलाई चाहिँ राम्रै लाग्छ, हरेक एनिमलहरू चाहिँ राम्रै हुन्छ मलाई चाहिँ राम्रै।
कस्तो हुन्थ्यो त्यो? एकदम मजा हुन्थ्यो। त्यसमा फेरि टोनमा तुरु तुरु गर्ने त्यो बेलुन बोकिरहेको हुन्छ, त्यो छोडिदिन्छ, बेलुन उडाउँछ नि माथि माथि, कस्तो त्यो ब्युटिफुल कि है।
मैले पनि देखेको छु।
त्यो अचम्म आँखा छोडेर त किन हो त्यो हामीले अलिक हेर्नु छोडेर होला। सो अनि रोमी, तपाईँ के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने मलाई सपोर्ट गरिदिनुहोस्, मलाई माया गरिदिनुहोस् होइन। तर अहिलेसम्म तपाईँहरूले सपोर्ट पनि गरिदिनु भएको छ, माया पनि गरिदिनु भएको छ। मेरो युट्युब च्यानल चाहिँ रोमी लिम्बू छ, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् होइन। तपाईँहरूकै कारणले गर्दा म अहिले यस्तो बोल्ने भएको छु होइन, यस्तो अब क्यामेरा फेस गर्ने भएको छु होइन। So thank you for your love, support and Maya.
तपाईँको मैले फर्स्ट इन्टरभ्यू हेर्दाखेरि मलाई एकदमै गजब छक्कै परेको थिएँ कि म अचम्म परेको थिएँ। तपाईँले त्यो सोध्ने स्टाइलहरू एकदमै धेरै, एकदमै धेरै कन्फिडेन्ट के, धेरै पहिलादेखिको होस्ट गर्ने मान्छे जस्तो, मानौँ कि 50-60 हजार इन्टरभ्यू चाहिँ उहाँहरूले चाहिँ लिइसकेको जस्तो तपाईँले त्यो गर्नुभएको थियो। एकदमै धेरै तपाईँको म बिग फ्यान पनि। त्यसपछि चाहिँ म फेरि तपाईँको त्यो शैलीमा चाहिँ, किनकि मैले चाहिँ पहिला तपाईँलाई उडाइरहेको हुन्थेँ, त्यो बाहिर गएको खिचेको त भ्लग त अब त्यो एकदमै फन्नी बनाउँथेँ म, त्यो तरिकाले हेर्ने गर्थेँ म, र अडियन्सहरूले पनि त्यसरी हेर्नुहुन्थ्यो सायद उहाँलाई, तर होइन रहेछ। तपाईँले त्यो इन्टरभ्यू हेर्नुहोस्, रोमी लिम्बू फर्स्ट इन्टरभ्यूहरू हेर्नुहोस्, विश्वविद्यालय लिनुभएको छ, एकदम ब्युटिफुल, एकदमै खतरा छ, झन्डै 1 घन्टाको छ, तर जति हेऱ्यो भने त्यो रोमीले गरेको होइन जस्तो एकदमै धेरै प्रोफेसनल इन्टरभ्यू लिनुभएको छ, हेरिदिनु होला। र त्यो इन्टरभ्यू अनि त्यसपछि उहाँको च्यानलको इन्टरभ्यू चाहिँ फनी इन्टरभ्यू चाहिँ म मेरो यो भिडियोको तल कमेन्ट बक्समा माथि पिन गरेर राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ र सब्सक्राइब पनि गरिदिनु होला उहाँको च्यानललाई।
म के भन्न चाहन्छु ल,
र के भन्नुहुन्छ तपाईँले?
म के भन्न चाहन्छु भने अब म अहिले के पो त्यति धेरै युट्युबमा एक्टिभ भएको छुइनँ, भिडियोहरू हाल्न पाएको छुइनँ because of my study होइन, धेरै स्टडीमा फोकस गरेर हो। अब एक दुई दिन पछाडि भ्लग्सहरू हाल्नेछु, मिठो मिठो इन्टरभ्यूहरू, फनी जोक्सहरू हाल्नेछु। So please keep supporting, keep loving. Thank you very much for supporting me and loving.
Thank you so much Romi, र तपाईँलाई पनि thank you so much.
Thank you, thank you.
Bye. Bruce Lee मरेर गएको थियो, उसको फ्यानहरू आज जिउँदैछन् नयाँ होइन
हो। बढी अझ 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 कटाक कुरुक पार बडीलाई ज्यानलाई। हो हो हो, ठिक छ ठिक छ। अँ।
मैले एउटा मुभी पनि गरेको थिएँ, त्यो मुभी चाहिँ मटीमाला मुभी हो, जुन तपाईँहरूले देख्नुभएको स्टन्ट चाहिँ।